हेलो एभ्रिवान, म चाहिँ अब गाडीमा लाग्यो। कति फुल ट्याङ्की तेल हालिदियो। हिजै थियो 500को लगभग, हिजै 500, त्यही माथि अझै हाफ लिटरै थियो होला। फुल पेट्रोल हाल्यो, नयाँ बाइक भनौँ न युट्युबको लागि चाहिँ। अब यहाँबाट हिँड्न लागेको म चाहिँ दुप्चेश्वरतिर। दुप्चेश्वर चाहिँ म पहिला पनि गएको थिएँ। अब यहाँबाट मोनिका लिन जान्छु अनि जानुपर्छ। मोनिका नि अहिले फुटुङतिर बस्छ गाइज, त्यही भएर जानुपर्छ। मैले चाहिँ बुलेट बेचिदिइसकेको छु गाइज होइन। 1-2 महिना भयो बुलेट बेचिदिएको। बुलेट बेचेको वैशाखतिर बेचेँ होला यो मैले। खै वैशाखमै किने कि जेठमा बेचेर जेठमै किने हो। हिजो मात्रै सर्भिसिङ गरेको छु, सबै फेरेको छु। बाइक चाहिँ अलि फोहोर देखिरहेको छ हिलो हिलोले, तर सबै चेन्ज गरेको छु हिजो। सर्भिसिङ नि हिजो गरिसकेको छु। सब क्लिन छ बाइक। अब टक्क राइड जाने आज। मैले चाहिँ धेरै ठाउँ लिएर गएँ यो बाइक, तर भिडियोहरू चाहिँ खासै बनाएको छैन। धेरै भइसक्यो बाइक लिएको। आज चाहिँ यसो बनाइदिउँ कि भनेको भिडियो हेरिदिउँ त गाइज। अहिले त ठ्याक्क हजारको मात्र भयो, फुल छ पेट्रोल। क्या हो, अलि यसरी चलपल त दिनु पऱ्यो नि होइन। गाह्रो छ। सो गाइस, सिएक्स चाहिँ यही हो है। भन्न चाहिँ 250R, तर 300 सिसी नै छ क्यारे यो बाइक। 300 सिसी छ लोडेड। हामी चाहिँ यो डाँडा हुँदै टोखा कटेर झोर हुँदै माथि नुवाकोट झरेर अनि त्यहाँबाट दुप्चेश्वर जान्छौँ। म चाहिँ पहिला एकचोटि स्कोर्पियोमा गएको थिएँ। अब बाइकमा चाहिँ दुप्चेश्वर चाहिँ फर्स्ट टाइम भनौँ न बाइकमा, त्यही माथि डट यस्तै छ है। हामी चाहिँ 3:30 बजीतिर नै हिँड्ने भनेको थियो, 3:30 4 बजे, तर अब पानी परे परे, अहिले पनि सिमसिम त परिरह। फुल रेनकोटमै छु। बिजोग छ गाइज। उता काभ्रेस्थली, यता उता टोखा एरिया, यता पारी यस्तै छ। अहिले चाहिँ म यहाँ फुटुङमा छु गाइज, फुटुङ नि कटिसक्यो भनौँ न। सो गाइज, यहाँ चाहिँ एउटा नागको मन्दिर रहेछ होइन। अनि मुड्कु चाहिँ यता तिनटिप्ले होइन, माथितिर फ्ल्याग पोइन्ट यता माथि भइहाल्यो, यता काभ्रेस्थली एरिया यस्तै छ गाइज। यस्तो मौसम ठिक ठिकै छ, तर पानी नपर्दै हुन्थ्यो भने पानी परिरहेको छ क्या, त्यही झ्याउ छ। सो गाइज, हामी चाहिँ सर्टकट हान्दै माथि सिधै टोखा निस्किने बाटो आउँदैछौँ होइन। अनि फ्ल्याग पोइन्ट चाहिँ माथि भयो। अब यहीँबाट सर्टकट हानेर हामी छुट्छौँ। यस्तै छ काठमाडौँको भ्यू चाहिँ है। ल जानु चाहिँ डाँडा यस्तो छ ल। सो गाइज, हामी चाहिँ अहिले गुरुङ गाउँ कटिसकेका छौँ है। अब यहाँबाट हामी चाहिँ अब सिधै त्यो खाजान ठाउँ भन्ने एउटा ठाउँमा चाहिँ रोक्नु पर्नु पर्ला। त्यहाँ यसो बस्नु पर्ला एकछिन, अनि मात्रै लाग्नु पर्ला अगाडि। ल है त गाइज। सो गाइज, अहिले चाहिँ हामी यो खाजान ठाउँमा रोकेका छौँ है एकछिन। कति 5 मिनट बाँकी छ क्यारे 6 बज्नलाई। पानी परिरहेको छ गाइज, बिजोग हुने भयो। यस्तै छ है मौसम चाहिँ। सेम भुसदारी ह्यान्डसम भनेर तातो पानी र चिया खाँदैछौँ। रातभरिको निन्द्राले ह्याङ हानिरह हामीलाई। रातभरि सुतेन, रातभरि बैठक बसिरहेको थियो हामी संसद भवनमा। सांसदहरू बिच यहाँ भनाभन परिरहेको थियो।
बाजेको पनि हुँदैन।
यो गाइज, हामी चाहिँ ठ्याक्क छरे टेक्यो है। अब हामी अब खोलै खोलाको बाटो जानुपर्ने हुन्छ। ढिकुरे नपुग्दै अलि यताबाट भित्र छिर्नुपर्ने हुनेछ हामी। अब यहाँबाट 21 किलोमिटर छ दुप्चेश्वर आउन। खोला नि बढ्या गाइज है, यस्तै छ। यताबाट एउटा खोला बहिरहेको छ, बुलेटमा हेर्नु भयो होला होइन, एउटा छ होला, एउटा स्कुटरमै छ, एउटा बुलेटमै होला। अनि अब यस्तै छ पारा, यस्तै छ। ल गाइस, एकछिनमा भेटौँला। ल गाइस, यस्तै छ है पारा। अब हामी चाहिँ कुदाउँदैछौँ यो सिधा बाटो। चराको फाँट जस्तो छ, टप गियरमा चलाइरहेको छु। यस्तो पारामा पानी चाहिँ पर्खिरहेको गाइस। यो बाटोमा नि पहिला धेरै चलाइयो, धेरै कुदाइयो। अब यो सिधो बाटोमा चलाउँ भने फिस्लेर मर्ला भन्ने डर छ गाइस, त्यही भएर बिस्तारै चलाउँ, स्पिडमा नचलाउँ। गाइस, पानी चाहिँ डेन्जर परिरहेको छ है। अनि हामी चाहिँ यहाँ बाटोमा छौँ। हामी चाहिँ त्यो पुल कटेर नि अलि धेरै नै अगाडि आइसक्यो। यो ठाउँको नाम के भन्थ्यो मैले बिर्सेँ गाइस। मोनिका चाहिँ यहाँ यस्तो पारामा छ है, मुनि यस्तो छ। अनुहार देखा त, चाँडो चाँडो भने, चाँडो भने, एकचोटि देखा न, एकचोटि के चाँडो चाँडो भने।
चल देखाउ त, हालिदिन्छ।
हाल्दिनँ क्या ल। अनुहार छाड न, छाड न त्यो। गयो यस्तो छ गाइज है, पानी परिरहेको छ। अब कति बेला पुगिने हो, एकछिन गर्नुपर्छ। सो गाइज, हामी चाहिँ कति 8 बजीतिर लगभग आइसकेको थियो होइन, बाइक यता राख्यो। सो यस्तै छ। यो चाहिँ एउटा त्यो के रिजोर्ट हो, त्यहाँ अहिले भात खान जानुपर्छ तालपात। अनि यहाँ चाहिँ यस्तै पूजा सामानहरू किन्दैछ है। अब मन्दिर चाहिँ ऊ यहाँबाट पुल कटेर जानुपर्छ क्या अरे, जमानामा आएको थियो। के जे गरे नि हुन्छ, चढाउने होइन, जे गरे नि हो।
छवटाको एकै ठाउँमा है। बाँडेर लानु पर्ने त भन्दै थियो नि, हामीलाई गाली गऱ्यो नि।
यस्तो छ गाइज पारा चाहिँ मन्के। यस्तो छ झरनाहरू। अब हामी उ त्यो पुल कटेर जान्छौँ होला गाइज। यस्तो छ गाइज।
पुल चढ्ने चाहिँ माथिबाट जस्तो लाग्यो।
हेर्नुहोस् गाइज, यस्तो छ है दृश्य, एकदम रमाइलो छ। अहिले हामी झोलुङ्गे पुलमा छौँ। अलिक साइको साइको लाग्ने चाहिँ रहेछ है। पहिला हिँडेको थियो, कति वर्षपछि हिँड्दैछु म। आइज क्या, चाँडो आइज। सो गाइज, हामी चाहिँ दर्शन गरेर पुगिसकेको छौँ है। जय शम्भो। खोला चाहिँ सेतो छ यार, लाङटाङ नेसनल पार्क छुन्छ क्यारे सबै यहाँ। मनिकाको हालत चाहिँ यस्तो छ, जोगी। सो गाइज, हामी चाहिँ अहिले यहाँ रिजोर्टमा आएको थियो खाना खान, अनि welcome drink चाहिँ कफी भनिदिएको। अब खाना खाने है। यो चाहिँ चिकन खान्छ अरे यो पापीले, म चाहिँ पनिर खान्छु, भेज।
पनिर पनि काइन्ड अफ उयो नै त हो नि।
रिजोर्ट चाहिँ अहिले म बाहिरबाट देखाउँछु गाइजहरूलाई। मन्दिर चाहिँ उहीँ हो।
भाइरलवाला हो भन्नु।
खाना आयो गाइज हाम्रो। यो चाहिँ मासु खाइरहेछ है, म चाहिँ पनिर खाइरहेको छु। यो चाहिँ यहाँ यस्तो मासु खाइरहेछ गाइज। पापिनीलाई के भन्न चाहनुहुन्छ?
गुड भन्नु है सबैले मलाई।
कसले दिएको चुरा हो? कस्तो राम्रो देख्यो।
यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। ए मा, इस, हेर्नु यस्तो अनुहार नपरे मान्छे।
कुकुर्नी। सो गाइज, रिजोर्ट चाहिँ यही हो है, खाना खाएको।
अब हामी चाहिँ हिँड्न लागेको गाइज, यस्तै छ। भन न भन। सो गाइज यस्तो छ है, यहाँ चाहिँ पहिरो गएको हालत। बिहान चाहिँ हिलो हिलो थियो, अहिले चाहिँ अलि हिलो सुकेछ। यस्तै छ। यहाँ अफरोड थियो, यहाँभन्दा अगाडि अलिअलि अफरोड थियो, नभए त बाटो सबै ठिकै छ भनौँ। पारा है, हामी चाहिँ अब यताबाट छरेतिर लाग्छौँ। यो बाटो यतातिर, अनि यतातिर गयो भने चाहिँ ढिकुरेतिर, रसुवा ससुवा जाने बाटो सबै यताबाट है। भट्टार सट्टार नुवाकोट सब, नुवाकोट त नुवाकोटै हो, त्यो पनि नुवाकोट दरबार सरबार माथि। यस्तै छ, बगिरहेको छ हाम्रो त्रिशुली खोला। माछा मारिरहेको छ मान्छेहरू। अहिले उता बिच बिचमा पनि थियो। अब चाहिँ हामी यहाँ गुरुङ गाउँमा चाहिँ चाउमिन खाँदैछौँ। आज चाहिँ म भेजी हो नि त, सुकुटी भनिसकेको थियो झन्डै। यसले नभन। यस्तै छ ल।